हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यहाँ तपाईहरुलाई मेरो बिहानी कसरी बित्दैछ छुट्टीको दिन त्यो देखाउँदैछु हैन। आज बिहानै उठेर टक्क सरसफाइ गरेँ है, बढारेँ हैन। अब आज म मात्रै छु, आज मेरो मात्रै छुट्टी परेको छ। सो अब छुट्टीको दिन हामीले चाहिँ जसको छुट्टी हुन्छ हैन उसैले बढार्ने यहाँ सिस्टम छ। अनि अब आज चाहिँ मैले अब एक्लै भएकोले गर्दाखेरि खाना नखाने, कोरियन रामेन चाउचाउ बनाएर खाने विचार गरिरहेको छु हैन। अनि त्यो चाहिँ यहाँ चट्ट तयारी अब गर्दैछु, पानी बसाइसकेको छु है। अब यहाँ यो चिज है कोरियन रामेन चाउचाउ र यस्तै छ गाइज है। आज म एक्लै छु हैन। अब अरू बेला कामको बेला ड्युटीमा हामी उतै खाइहाल्छौँ खाना हैन। अनि छुट्टीको बेला चाहिँ आफै बनाएर खानुपर्छ। सो अब अलिकति झ्याउ छ हैन। अनि बेलुका चाहिँ अब साथीहरू सबैजना आउनुहुन्छ, सो म खाना बनाउँछु। अहिले बिहान चाहिँ एक्लै भएकोले गर्दाखेरि यही खाइदिउँ भन्ने लाग्यो हैन। अब जसरी अब बाँच्नु छ, सास चलाउनु छ है। बाहिरको भ्यू चाहिँ यस्तै छ साथीहरू है। यहाँनिर हैन गर्मी छ है, घाम लागेको छ है। अब यहाँ पानी तातिँदैछ है। अब यस्तै छ गाइज। भर्खर उठेर यसो मुखसुख धोएर सरसफाइ गरेर बसेको। गर्मीले गर्दा हिजो अलिकति काम धेरै भएर थाकिएर फ्रेस अझै भइसकेको छैन ज्यानलाई हैन। यस्तो भइरहेछ, थकित जस्तो भइरहेछ हैन। अब यो अलिकति पाकेर खाएपछि अलिक चेन्ज आउँछ मुहारमा हैन। पानी पनि उम्ल्यो साथीहरू। अब चाहिँ म यो खोलिसकेको छु मैले यो रामेन चाउचाउ पनि यो लगाउँदैछु हैन। यसलाई उमालेर एकचोटि पानी फाल्ने हैन। यो चाहिँ उम्लिँदैछ साथीहरू है। अब यो एकछिन उम्लेर पाक्नुपर्छ हैन। अनि त्यस पछाडि चट्ट मरमसलाहरू मोलेर छिटो मिठो गरी खाइहाल्ने हो। यस्तै छ साथीहरू है। अब के गर्नु, एक्लै भए पनि खानै पर्यो हैन। बाँच्नको लागि काम गर्नुपर्छ, ज्यान बनाउनुपर्छ हैन। गाह्रो छ, निकै गर्मी छ अहिले राेमानियामा हैन। गर्मीले गर्दाखेरि दिउँसोतिर यसो डुलघुम गर्न, भ्लग बनाउन पनि निकै गाह्रो छ है। यसो अब आज हेरौँ दिउँसो चाहिँ कता गइन्छ। अब बिहान चाहिँ यस्तै गर्दै बित्यो मेरो हैन। यस्तो भयो साथीहरू है। मैले एकचोटि उमालिवरी पानी फालिसकेँ यसको हैन। अब त्यस पछाडि चट्टसँगले यो मसला लगाउने हो हैन, अनि खाने हो साथीहरू। म चाहिँ यसको मसला लगाउँदैछु हैन। त्यो छ है। म चाहिँ यसरी यो मसला लगाउँदैछु। यस्तो बनाइयो हैन टक्कसँगले। अब यहाँनिर यो ग्लुकोज पानी पनि रेडी भइसक्यो। अब म चाहिँ लिँदैछु हैन। फाइनल्ली साथीहरू ल रेडी पनि भयो हैन रामेन कोरियन चाउचाउ। अब म चाहिँ खान लाग्दैछु, कस्तो छ हैन। यहीँ ग्लुकोज पानी पनि बनाइहालेँ। अब मिठो भएछ हैन। यतिको भए चल्छ है विदेशमा हैन, परदेशको ठाउँमा। अब बनाएर खानै पर्यो हैन, एक्लै भए पनि बाँच्नको लागि हैन। यो चाहिँ नेपालबाटै मैले बोकेर लिएर आएको थिएँ है। अब सकियो, लास्ट हो हैन। जता गए पनि जे गरे पनि साथीहरू यही खानुको लागि रहेछ हैन, गर्नुपर्ने। साथीहरू हैन फाइनल्ली बनाइवरी खाइसकेँ मैले चाहिँ, एकदमै मिठो भयो हैन। सक्यो। अब चट्टै यो ग्लुकोज पानी खाने हो हैन। अब के रहेछ त जिन्दगी, यही खानुको लागि रहेछ हैन। यही खानुको लागि मान्छेले दुःख गर्नु पर्दो रहेछ बाँचुन्जेल, संसार छोडेर जाउन्जेलसम्म हैन। अनि अब मैले चाहिँ त्यही फिल गरेँ, जिन्दगीमा सबैभन्दा ठुलो कुरो नै मान्छेले किन पैसा कमाउनु पर्दो रहेछ भन्दाखेरि त्यही खानुको लागि रहेछ, अरू त केही मैले देखेको छैन त्योभन्दा विकल्प, त्यहाँभन्दा ठुलो सपना पनि देखेको छुइनँ होइन। बस बाँचुन्जेल खाना लाउन पुगोस्, खानुको लागि चाहिँ अभाव नहोस्, त्यसैको लागि पनि अब विदेश आइएको छ, यस्तै छ है। अब घरमा चुल्लो बल्लो छोडेपछि त विदेश आउनु पऱ्यो होइन, तर त्यस्तो धेरै ठुलो लोभ र सपना पनि छैन विदेश आउनुको। बस अलिकति केही आफ्नो सपनाहरू पुरा गर्नु छ, त्यसैको लागि आइयो। र धेरै लोभ लालच पनि नगरौँ, म त्यही भन्न चाहन्छु मान्छेहरूलाई होइन। अब मान्छेले मरे तापनि केही छैन, आखिर अन्तिममा केही लाने होइन। जस्ट पैसा भनेको चाहिँ एउटा खानुको लागि एउटा अब किनेर खानै पऱ्यो होइन, त्यसको लागि प्रोसेसिङको लागि मात्रै हो, अरूको लागि खासै आवश्यकता त्यस्तो मलाई चाहिँ लाग्दैन है। सबैभन्दा ठुलो कुरो मान्छेले त्यही बाँच्नको लागि हो। अब बाँच्नको लागि चाहिँ केही अब काम गर्नु पऱ्यो, पैसा अर्जन गर्ने माध्यमहरू खोज्नु पर्दो रहेछ। त्यसै सिलसिलामा यहाँ आइयो, यसरी एक्लै बनाएर खाइँदैछ परदेशको ठाउँमा। अब बाँच्नको लागि होइन, आफू बाँच्नु पऱ्यो, अनि आफू बाँचेपछि अब अरूलाई बचाउनु पऱ्यो, परिवारलाई हेर्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि पनि अब दुःख सुख यस्तै चल्दैछ। आजको मेरो अब बिहानको भ्लग यहाँहरूलाई मैले बनाइहालेँ होइन, एक्लै भएकोले गर्दाखेरि अब रामेन चाउचाउ बनाएर खाइयो, त्यो भ्लग पनि यहाँहरूलाई मैले देखाएँ। अब फेरि फेरि अरू भ्लगहरूमा होइन नयाँ नयाँ विषयहरूमा लिएर आउनेछु। अब आज अलिक गर्मी गर्मी छ, दिउँसो कतै यसो जानु पाएदेखि नयाँ ठाउँको यसो भ्लगहरू खिच्ने विचार थियो, हेरौँ के हुन्छ गाइज। ल गाइज, निकै मजा आयो होइन आजको भ्लग चाहिँ यहाँहरूलाई म यति नै है। मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। Bye bye, see you in next vlog.